आदरणीय दर्शकवृन्द, म सामाजिक अभियन्ता एवं सञ्चारकर्मी पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज जेन जी अगुवा सरिश्मा थापाज्यूलाई निम्त्याएको छु। सरिश्माजी, गुड मर्निङ, नमस्कार।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
एकदम हजुर।
जेन जी अगुवा सरिश्मा थापा जेन जी विद्रोहको सुरुवाती दिनदेखि नेपाली समाजमा निकै चर्चित व्यक्तित्व हो र सरिश्मा थापाले आफ्नो स्कुले अध्ययन काठमाडौँबाटै गर्नुभएको र साथसाथै उहाँ ब्याचलर्स अध्ययनको क्रममा र आफ्नो रोजगारीको अवसरको लागि करिब 3 वर्ष उहाँले मालदिप्समा पनि बिताउनुभयो र जेन जी विद्रोहको केही समय अगाडि मात्रै नेपाल आउनुभएकी सरिश्मा थापा त्यसपछि जेन-जीको माग र मुद्दा निरन्तर उठाएर सुशीला कार्की प्रधानमन्त्री भएको भोलिपल्टदेखि 53 दिनसम्म 24 घण्टा माइती घर मण्डलामा उहाँले दबाब दिनको लागि अनसन त नभनौँ अनसनकै रूपमा बस्नुभएको हो र त्यसपछि पनि उहाँले निरन्तर शहीद परिवारको मुद्दा, घाइतेहरूको मुद्दा र भ्रष्टाचारहरूको छानबिनका मुद्दा उठाएर आइराख्नु भएको एउटा जेन जी अगुवा पात्र हो। सरिश्माजी, मिडियामा निकै छाउनु भएको छ तपाईँ आजकल र तपाईँको सुरुवाती दिनदेखि नै हामी माइतीघर मण्डलामा 27 गतेदेखि मैले चाहिँ भ्रष्टाचारीहरूको पोस्टर टाङ्ने, तपाईँले त्यो पोस्टर रुँगेर 53 दिन बस्नु पनि भयो। तपाईँमाथि धेरै नै थ्रेटहरू पनि आएको र कति समयमा तपाईँमाथि हातपात भएको पनि अवस्था थियो। त्यो विगत र अहिले तपाईँले जुन किसिमले अभिव्यक्तिहरू दिनुभएको छ, तपाईँको उमेर अब 2 दशक र थोरै मात्र अलिकति भएको र तपाईँको अभिव्यक्ति तथा तपाईँले मिडियाहरूसँग दिनुभएको अन्तर्वार्तामा तपाईँको निकै म्याचुरिटी आएको मलाई आभास भएको छ। यो समग्र जेन जी आन्दोलनको विषयमा पनि हामी चर्चा गर्नेछौँ र सबैभन्दा पहिलो प्रश्न चाहिँ मेरो तपाईँलाई हालको बालेन्द्र शाहको सरकारको करिब 100 दिन पुग्न पनि लागिसकेको अवस्था छ। विशेष गरेर बालेन्द्र शाहको नेतृत्व क्षमता, उहाँको रफ्तार, गतिशीलता र कार्यशैली र सम्पूर्ण क्याबिनेटको कार्यशैलीलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। अनि तपाईँले पनि हामीलाई जेन जी आन्दोलनको बेलामा धेरै समर्थन जनाउनु भएको छ। अनि त्यहाँदेखि अहिले यहाँसम्मको हाम्रो जुन यो बाटो छ त्यो बाटोमा हामीले धेरै मान्छेहरूसँग ठोक्यौँ पनि, धेरै कुराहरू हामीले सुन्यौँ पनि, बुझ्यौँ पनि या अध्ययन पनि गऱ्यौँ, जसले गर्दा अहिलेसम्म हामीमा अलिकति भए पनि राजनीतिक चेतनाको विकास हुँदैछ। किनभने जेन जी विद्रोह कहिले पनि राजनीति गर्नको लागि थिएन, यो सुशासन र भ्रष्टाचारको लागि एउटा युथहरूले उठाएको आवाज थियो, जुन आवाज चाहिँ हाम्रो यो समाजले, यो बौद्धिक चेतना भएको व्यक्तिहरूले चाहिँ त्यो आवाजलाई चाहिँ अगाडिसम्म सारिदिनुहुन्छ भन्ने एउटा विश्वास थियो। तर त्यो विश्वास चाहिँ खस्किँदै गयो र जसलाई हामीले सुशीला प्रधानमन्त्री जो चाहिँ न्याय प्रथम न्याय दिनको लागि भन्ने कुराको लागि या आमा मातृत्वको भावनाले गर्दा भनेर उहाँलाई लिएर आइसकेपछि उहाँले निष्पक्ष चुनाव गराए भन्ने तरिकाको कुरा भएर अहिले बालेन्द्र सरकार बन्नु भएको छ। यही सरकार बन्दै जाँदा आज 96 दिन भयो सरकारको। उहाँहरूले आफैले नै प्रतिपक्ष.com भन्ने गरेर चलाउनु भएको थियो। तपाईँले अहिले त्यहाँ हेर्नुभयो भने यो सरकारको ठ्याक्कै काम चाहिँ कस्तो छ, के भइरहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। नम्बर 1, उहाँहरूले काम सकिएको समयमै भन्ने कुरामा जहाँ अब 3टा मात्रै काम भएको छ होइन। अनि त्यही क्रममा चाहिँ तपाईँले अर्को उहाँहरूले ढिला सकाएको कामहरू छ होइन, ढिला सकाएको भनेर चाहिँ भन्नुभएको छ, तर प्रणालीमा चाहिँ परिवर्तन भएको छैन, तर देखाउँदा चाहिँ या फेसबुकमा चाहिँ भइसक्यो भन्ने खालको अभिव्यक्तिहरू उहाँहरूले दिइराख्नु भएको छ बारम्बार। र भनौँ जसरी उहाँहरूले यो आन्दोलन प्रस्ताव रवि लामिछानेज्यूले या भनौँ बालेन्द्र शाहज्यूले जसरी हामीले दलितहरूसँग माफी माग्छौँ भन्ने खालको अभिव्यक्तिहरू दिनुभएको थियो, त्यसमा चाहिँ एउटा पार्टीले अभिव्यक्ति दिनुभयो, तर हाम्रो प्रधानमन्त्रीले त्यो कुरालाई अहिलेसम्म गर्नुभएको छैन। 80 दिन ढिला भन्ने तरिकाले आइसक्यो प्रतिपक्ष.कममा, जुन चाहिँ हाम्रो समाजले शोषण गरेको जुन वर्ग छ त्यो वर्गसँग क्षमा याचना गर्ने भनेर इन्टरनेसनल मिडियामा चाहिँ म्यानिपुलेसन यति धेरै भएको छ कि उहाँहरूले गर्नुभयो रे भनेर इन्डियाको पोडियममा शुद्ध बोलिने कुराहरू भएको थियो होइन। तर त्यो चाहिँ रियालिटीमा भएको छैन, हामीले देखिरहेछौँ। या जेन जी आन्दोलनकै कुरा गरौँ, 23 गतेको छानबिनको लागि बनेको गौरीबहादुर कार्की आयोग, अहिले गौरीबहादुर ज्यू नै कहाँ हुनुहुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा पनि छैन होइन। उहाँले गराएको आयोगमा धेरै कुराहरू त्रुटि छन्, जसले चाहिँ 23 गते मात्रै देख्यो, 24 गते देखेन भन्ने कुरामा हामी पुग्यौँ। त्यो आयोगको प्रतिवेदन जुन तरिकाले सार्वजनिक भयो त्यो हेर्ने क्रममा।
तर त्यही आयोगको प्रतिवेदनमा टेकेर चाहिँ उहाँहरूले केपी शर्मा ओलीहरूलाई समात्ने या जति पनि निकायले तपाईँले त्यो बेलामा दमन गरेको छ ती निकायहरूलाई चाहिँ सजाय दिने भन्ने खालको कुरा भएको थियो। त्यसमा 24 गते नसमाटिएपछि के भन्नुभएको थियो भने बालेन्द्र सरकार बनिसकेको सर्टेन डेजमै भनौँ हप्ता दिनभित्रै या 2 हप्ताभित्रै चाहिँ 24 गतेको पनि छानबिन गराउने खालको हामी आयोग गठन गर्छौँ भन्नुभएको थियो। अहिलेसम्म त्यो दुइटै काम भएको छैन, हैन। नम्बर 1 त हाम्रो शहीदहरूले जुन न्याय पाउनु पर्ने थियो, शहीदहरूको न्याय चाहिँ अहिलेसम्म पनि सुनिश्चित पनि भएको छैन। या अहिले तपाईँले घाइतेको विभिन्न भिडियोजहरू देख्नुभयो भने उहाँहरूको उपचार चाहिँ वैदेशिक उपचार गराउनु पर्ने, विदेशमा गएर उपचार गराउनु पर्ने भन्ने जुन कुराहरू छ त्यसलाई चाहिँ ऐनले गर्दा रोक्यो रे भन्नुभयो। तर यो चाहिँ कस्तो कुरा भइरहेको छ भने हरेक कुराको लागि म अध्यादेश ल्याउन सक्छु तर तिमीलाई बचाउनको लागि म केही गर्न सक्दिनँ भनेर लाचार हुनुपर्ने अवस्थामा उहाँहरू पुग्नु भएको जस्तो देखिएको छ। या भनौँ अहिले नै पनि जेन-जी सम्झौता जुन बालेन्द्र सरकारले आफ्नै चुनावी घोषणापत्रमा म गर्छु भन्ने त किसिमले लेख्नु भएको थियो 10 बुँदे सम्झौता, त्यो 10 बुँदा सम्झौताको हिसाबले कुनै पनि कामहरू भएको छैनन्। नम्बर 1, 2, 3 छोडेर एकैचोटि 4मा संविधान सुधारको आयोग भनिएको ठाउँमा चाहिँ संविधान सुधारको बहस पत्र मात्रै तयार गरिँदैछ, हैन। अब मन्त्री परिषदको निर्णयहरू हेर्ने हो भने भनौँ न हाम्रो गृहमन्त्रीज्यूलाई नै विभिन्न आरोप प्रत्यारोप भइसकेपछि एउटा छानबिन समिति बन्यो जसले चाहिँ प्रणालीको चाहिँ गल्ती हो व्यक्तिको होइन भन्ने किसिमको एउटा भनिदियो भनौँ न, जसले चाहिँ चोरी हुनु भनेको चोरको दोष होइन, किन चाबी लाइनस् भन्ने जस्तो कुराहरूको तरिकाले उहाँहरूले उहाँहरूलाई क्लिन चिट दिएर निकालेर लिएर आउनुभयो। सरकारले नै 2 बजेसम्म म भर्खर हामीले प्रतिवेदन ग्रहण गरेछौँ, अब त्यसलाई अध्ययन गर्छौँ अनि त्यसपछि उहाँको के कस्तो छ भन्ने कुरा गरेको मान्छेले 2 बजे त्यसो भनेर सरकारको प्रवक्ता बोल्नुभयो, 3 बजे नै उहाँको शपथ ग्रहण कार्यक्रम भयो, हैन। सो यसै गर्दाखेरि चाहिँ म चाहिँ यो सरकारको अहिलेको यो कामहरूमा त्यति सन्तुष्ट छुइनँ पनि, या अर्थमन्त्रीज्यूले गरेको निर्णयहरू होस् या हाम्रो अहिले जुन सरकार गठन भएको छ त्यसपछि उहाँहरूकै सम्पत्ति विवरणको विवादको कुरा किन नहोस्, या धेरै कुरामा चाहिँ यो सरकारसँग सन्तुष्टि चाहिँ हामी हुन सकेको छैनौँ भनौँ।
थापाजी, तपाईँले विशेष गरेर 24 गतेको विध्वंसको घटना राम्रोसँग छानबिन नभएको गौरीबहादुर कार्कीको आयोगले भन्ने आरोप पनि लगाउनु भयो।
हजुर।
23 गतेको नरसंहार र 24 गतेको विध्वंसमा तपाईँ र मेरो अनौपचारिक कुराकानीमा तपाईँ कालीमाटी क्षेत्रमा हुनुहुन्थ्यो र तपाईँकै आँखा अगाडि प्रहरी चौकी जलाइयो, त्यसपछि तपाईँ खोलै खोला हिँडेर तपाईँ सोह्रखुट्टेतर्फ पनि पुग्नुभएको भन्ने मलाई भन्नुभयो। तपाईँले ती जलाउने डराउनेहरू चाहिँ तपाईँकै उमेर समूहका जेन-जीका युवाहरू थिए कि त्यहाँ घुसपैठीहरू थिए? तपाईँको के छ यसमा मूल्याङ्कन?
अब यस्तो भयो, हामी चाहिँ रेगुलर रूपमा ठोकिने हाम्रो प्रहरी कर्मचारीहरूसँग रेगुलर रूपमा नै हामीले पुलिससँग ठोकिरहेको हुन्छौँ हरेक घटनामा, होइन। त्यसले गर्दा एउटालाई न्याय दिँदै गर्दा अर्कोलाई त अन्याय भएको त पुलिस प्रशासनलाई पनि त्यो कुरा त हुन्छ नि त। अनि त्यसमा रिस पनि थियो मान्छेलाई। त्यही माथि पनि 23 गते जसरी त्यो बच्चा बच्चीहरूलाई ताकी ताकी निधारमा गोली हान्यो, त्यो क्रमको भिडियोहरू देख्दै गर्दा चाहिँ उहाँहरूप्रति आक्रोश पनि थियो। ती विद्यार्थीहरू जो झोला बोकेर आएका थिए उनीहरूलाई तपाईँहरूले एउटा भनौँ न वारमा या सिमाना रक्षाको बेलामा या दुश्मनसँग लडाइँ गर्ने बेलाको जसरी हतियारहरू प्रयोग गर्नुभयो त्यो कुरा चाहिँ गलत थियो भनेर अभिभावकहरू आउनुभयो। त्यसलाई घुसपैठिया भन्ने नाम पनि म दिन चाहन्न, होइन।
जो आक्रोशित भिडले जलाएको।
हजुर हजुर, आक्रोशित भिड पनि थियो। त्यही माथि कतिजना चाहिँ प्रहरीबाट असन्तुष्ट हुनुभएको व्यक्तिहरू पनि हुनुहुन्थ्यो, या त्यहीबाट कति धेरैजना चाहिँ के थियो भने हाम्रो यो अहिलेको सरकारले जहिले पनि जनताको मात्रै शोषण गर्छ, प्रहरीहरू पनि परिचालन गर्नको लागि जुन प्रहरीहरूले आफ्नो निष्पक्ष ढङ्गले गर्नुपर्ने निर्णय पनि गर्न पाउन सक्ने अवस्था छैन भन्ने रिस पनि थियो। त्यो रिस आक्रोश भिडले नै गरेको हो भन्छु म चाहिँ, जसमा चाहिँ सबै उमेर समूहको हुनुहुन्थ्यो कि कोही आमाहरू थिए, त्यो केटाकेटीहरूलाई मार्ने तिमीहरूले भन्दै रिसाउनु भएको बुढी आमाहरू बाटोमा हुनुहुन्थ्यो, कोही हाम्रो बुवाहरू हुनुहुन्थ्यो, होइन, कोही हामी जस्तै साथीभाइहरू, मेरो साथीभाइलाई किन मारिस् भन्ने तरिकाको आक्रोश पनि थियो। बच्चाहरूले त बन्दुक बोकेर गएका थिएनन्, तिनीहरूको निधारमा हान्नुपर्ने जरुरत किन थियो, बरु घुँडामुनि हालेर उनीहरूलाई अपाङ्ग नै बनाएर भए पनि जिउँदो राखिदिएको भए भन्ने शुद्ध पनि अभिव्यक्ति सुनियो भनिसकेपछि त ज्यान गएको थियो नि त त्यो बेलामा धेरैजनाको। तपाईँले 19 जना एकै ठाउँमा मारिएको छ, त्यसबाट फेरि गोली लागेको 10 जना पछि बित्नुभयो भनेपछि त 29 जनालाई त त्यहाँ गोली चलाएर नरसंहार नै भएको हो नि त। त्यो आक्रोशले नै हो जस्तो चाहिँ मलाई लाग्छ 24 गते भएको।
सरिश्माजी, डलर वान जेन-जी सरकार जुन सुशीला कार्कीको सरकारलाई न्यायकी प्रतिमूर्ति, सत्य र निष्ठा कि नेपाल आमा भनेर तपाईँ हामीले सुरुवाती चरणमा उहाँलाई समर्थनै जनाएको हो र उहाँले करिब 4 चरणमा गरेका मन्त्रीमण्डलको विस्तारमा प्रायः जसो सबै युरोपेली युनियन र अमेरिकन आइएनजीहरूको हन्डी खानेहरूकै हालीमुहाली भएर त्यो सरकारले एउटा निर्वाचन गराउने बाहेक अरू माखो नमारेको त तपाईँ हामी जीवितै रूपमा अवलोकन गरिरहेको अवस्था छ।
हजुर हजुर
र तपाईँहरूका जेन-जी समूहका युवा लगायतका अन्य जुन तोडफोड र विध्वंस भनौँ, जसमा अदालतमा मिसिलहरूसम्म छानी छानी जलाइयो, सिंहदरबार, शीतल निवास जस्ता धरोहर सर्वोच्च अदालत र व्यवस्थापिका त अन्य देशकामा पनि हमला नभएका होइनन्। त्यो राजनीतिक नेताहरूको चाहिँ जुन भ्रष्टाचारप्रतिको मोह र देश लुट्न छुट दिएको कारणले त्यो अपेक्षाकृत नै थियो, मलाई पनि जलाउनु पर्छ भन्ने भान भएको अवस्था। म नै डढेलो लगाउन त गएको थिइनँ, म पनि 23 र 24 गते हामी सँगसँगै भएको तपाईँलाई जानकारी नै छ।
हजुर,
अनि तपाईँका साथीभाइहरू करिब 1000 जना त जेलमै छन् रे त, अनि तिनीलाई छुटाउन दबाब दिनुभएको छैन?
होइन, म अहिलेको सरकारसँग चाहिँ कस्तो कुरा भइरहेको छ भने यहाँ जसरी 24 गते गराइयो त्यसमा चाहिँ एकदम ठुलो प्लानिङको साथै भएको छ रहेछ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ कि जसरी 24 गते जेल तोडियो, आम माफी भन्ने जस्तो शब्दहरू बोलियो, जसले गर्दा हिरासतमै हुनुभएको व्यक्तिहरूको पनि आत्मबल बढ्यो। उहाँहरू भित्र बसेर टिभी हेर्दै गर्दाखेरि अब रवि लामिछाने जस्तो या नक्खु कारागार जस्तोमा जहाँ चाहिँ बलात्कारी, हत्या, हिंसा गर्ने एकदम ठुल्ठुलो कैदीहरू जो हुनुहुन्छ ती कैदीहरूलाई राखिएको ठाउँ नै आम माफी हुन थाल्यो भनिसकेपछि
लागु औषधका विदेशी कारोबारी, सुनका विदेशी तस्करहरूसम्म भागेको अवस्था छ सरिश्माजी,
हजुर हजुर, त्यही त। अब यस्तो क्रममा चाहिँ भागेको भन्दा पनि निकालिएको भन्छु म चाहिँ, होइन। अनि त्यो चाहिँ विध्वंस मचाउनकै लागि निकालिएको जस्तो पनि लाग्छ, किनभने सर्वोच्च अदालत भन्ने कुरा जसरी मिसिलहरू भन्नुभयो त्यसमा मैले पनि यो भर्खर आजकल सिक्दै गरेको शब्दहरू हो भनेपछि मेरो उमेर समूहले चाहिँ सर्वोच्च अदालतसम्म ठोकिनुपर्ने अवस्था आइसकेको थिएन।
छानी छानी मिसिल जलाइएको छ।
हजुर, त्यही त, मेरो उमेर पुस्ताले चाहिँ त्यो सर्वोच्च अदालतसम्म ठोक्किनु परेको थिएन र हामीलाई रिस पनि सर्वोच्च अदालतसँग थिएन पनि। तर यो रिस चाहिँ राष्ट्रपाले कसरी बनाउँदै हुनुहुन्थ्यो भने अदालतले गरेको निर्णयमा हस्ताक्षर अभियान चलाउने, अदालतप्रति भएको जति पनि हाम्रो त्यो विश्वास छ उहाँहरूले गलत नै गर्नु हुँदो रहेछ भन्ने कुराहरू गराउने। या अहिले पनि हेर्नुभयो भने रवि लामिछानेको मात्रै तपाईँको मुद्दा अभियोगै सुधार गरी संशोधन गरी पाऊँ भनेर उहाँको मात्रै जुन चाहिँ नेपालमा प्र्याक्टिस धेरैजनामा भएकै नभएको कुरा छ त्यो कुरा चाहिँ उहाँमा प्र्याक्टिस गरेर उहाँलाई मात्रै चोखाइने जुन काम गर्दैछ।
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा भन्न खोज्नु भएको हो।
हजुर हजुर, त्यो कुराहरूमा चाहिँ भनौँ न उहाँहरूले आफूलाई चोखाउँदै गर्दाखेरि अदालतप्रतिको विश्वास चाहिँ हाम्रो जनजीवनमा एकदम कमजोर बनाउनु भइसकेको थियो, जहाँ कि त्यो कमजोर हुनु भनेको नै हामी चुक्नु बराबर हो। हाम्रो कानुन सबैभन्दा सर्वोच्च शिखरमा पुगेको सर्वोच्च अदालतले कुनै निर्णय गलत गर्दैछ भन्नु त एउटा मान्छेको, एउटा नागरिकको आफ्नो मौलिक हक अधिकार पनि वञ्चित गराइएर उसलाई अपराधी ग्रहण गराइएको हो, जुन चाहिँ एकदम ठुलो कुरा हो। अनि त्यो कुरामा उहाँहरूले यति प्रेरित गराउनु भएको थियो कि मान्छेलाई सर्वोच्च अदालतसँग रिस भइसकेको थियो। त्यही माथि पनि अब छानबिन गरौँ न त, सुनियोजित सङ्गठित र हत्या जस्तो जघन्य अपराध बाहेक अरू कुरामा चाहिँ निष्पक्ष छानबिन बिना जेल चलान गर्न मिल्दैन भन्ने कुराहरू त हामीले 10 बुँदे सम्झौतामा पनि राखिएको हो नि। अब त्यो आक्रोशलाई नै समात्ने हो भने त त्यो दिन 24 गते झरेका जति सबैजनालाई समात्न सक्ने हैसियत हुनु पर्यो, जसमा चाहिँ अहिले यति थोरै जेलले पुग्छ जस्तो मलाई लाग्दैन, अझ धेरै जेल बनाउनु पर्ने आवश्यकता छ, किनभने आधी नेपाल उत्रेर काठमाडौँ झरेको बेला थियो त्यो बेलामा, होइन। अनि अब तपाईँहरूले कस्तो तरिकाले गर्दै हुनुहुन्छ भने त्यहाँ पनि अहिले समातेकामा पनि 935 जना चाहिँ ओमप्रकाश अर्यालज्यू हुँदाखेरि कुरा आएको थियो, त्यसपछि उहाँहरूमध्ये 510 जनालाई चाहिँ मुद्दा चाहिँ त्यतिखेरैदेखि चलाइयो। या अहिले हामीले रिसेन्टली गृहमन्त्रीज्यू भेट्दाखेरि चाहिँ 2600-2700वटा फाइल पुगिसके भन्ने शब्द उहाँले भन्नुभयो अरे, म त त्यो बेलामा थिइनँ। अब यो फाइल पुगे भन्नेको रिजन चाहिँ के हो? त्यही व्यक्तिहरू जो भ्रष्टाचारीहरूको घर जले भनेर भनेका छन्, त्यही व्यक्तिहरूले प्रतिशोध साध्नको लागि ती गरिब जनताका बच्चाहरू, ती जसले अहिलेसम्म यो सामाजिक अन्याय भयो भनेर अन्यायको विरुद्ध बोलिरहेका बच्चाहरू या अनाथ बालबालिका, सम्बन्ध विच्छेदको बालबालिका, दलित जनजाति या न्यून आय वर्ग, जसलाई चाहिँ हामीले गरिब भनेर जुन शब्द दिएको छौँ, न्यून आय वर्गका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले जेलभित्र राख्नु भएको छ। त्यसमा कुनै पनि राजनीतिक नियुक्ति भएका या सदस्यता लिएका या कतैबाट पनि अलिकति पावरफुल ब्याकग्राउन्डका मान्छेहरू त्यहाँ छँदै छैनन्। अनि जुन आयोगहरू हामीले ट्याक्स नै तिरेर बनाएको आयोग छ, गौरीबहादुर कार्की आयोग या मानव अधिकार आयोग या गुप्तचर विभाग, यो तिनटैले दोषी देखाएका व्यक्तिहरू चाहिँ खुलेआम रूपमा राजनीतिक प्रोटेक्सनका सहित कोही गृहमन्त्री नै हुनुभएको छ भनेपछि धेरैजना त तपाईँको हाम्रो अहिलेको जो कानुनको रखवाले गर्छु भनेर जानुभएको छ, कानुन नयाँ बनाउँछु भनेर जानुभएको छ, उहाँहरू नै मानव अधिकारको उल्लङ्घनकर्ता भनेर नाम आएको छ भनेपछि एक्सपेक्टेसन।
करिब 17 जना त राज्यसभाका सांसदहरू रहेको अवस्था छ र जुन मानवाधिकार आयोगको तपाईँले कुरा गर्नुभयो र तपाईँले 10 बुँदे सहमतिको मलाई जुन अहिले सम्झाउनु भयो तपाईँहरू 10 बुँदे सम्झौतीमा तिनवटा समूह, विशेष गरेर रक्षा बमको जेनजी फ्रन्ट, सुदन गुरुङको काउन्सिल अफ जेनजी र तपाईँहरू जस्ता स्वतन्त्र जेनजीहरूको तिनवटा समूहसँग 10 बुँदे सहमति गरियो।
हजुर हजुर
त्यो 10 बुँदे सहमति पुरा कहिलेसम्म समय सीमा चाहिन्छ भनेर तपाईँले प्रधानमन्त्री कार्यालयमा ठुलो ठुलो आवाजले त्यहाँ सबैलाई थर्काएको पनि हाम्रो आँखाले देखेको हो। एउटा अजय सोडारी भन्ने जेनजी अगुला थियो, च्याचुतै बनाइदिएको अवस्था थियो। अनि त्यो 10 बुँदा चाहिँ पहिला दराजमा हालियो, अहिले चाहिँ डस्टबिनमा हालिसक्यो होइन त।
हजुर,
अब के छ त यहाँको भनाइ त्यसमा?
अब यस्तो छ, मैले त्यो बेलामा पनि म जहाँ पनि यो एग्रेसनले मात्रै हुन्छ भन्ने मान्छे पनि होइन, तर जुन बेलामा हामी प्रधानमन्त्री कार्यालय गयो त्यो बेलामा म 53 दिनसम्म बाटोमा बसेर सुशीला प्रधानमन्त्रीको सम्पत्ति विवरण या उच्च अधिकारीहरू जो जो आउँदै हुनुहुन्छ, अब भ्रष्टाचार रहित बनाउनु छ देश भनिसकेपछि उहाँहरू 6 महिनामा के एउटा सिग्नेचरले मान्छेले अरबौँ अरबौँको घोटाला गर्न सक्ने अवस्था हो त्यो प्रधानमन्त्रीको पोस्ट भनेको, गृहमन्त्रीको पोस्ट या मन्त्री परिषदको पोस्ट भनेको होइन। त्यो क्रममा चाहिँ उहाँहरू पनि त चोखो भएर आउनुपर्छ भनेर मैले सम्पत्ति विवरण बुझाएर उच्च अधिकारीहरू आउनु पर्यो भन्ने खालको माग, या भनौँ गुप्त नियुक्ति गर्न भएन, अब त यसरी नेपाली जनताको आँखामा छारो हाल्ने काम गर्नु भएन भन्ने कुरा होस्, या 6 महिनाको लागि आएको सरकारले चाहिँ लङ टर्म प्लानिङ गर्ने जुन काम गर्नु भएको छ त्यो लङ टर्म नगरोस्, किनकि भोलिको दिनमा जब निर्वाचित भएर आउनु भएको व्यक्तिहरूको लागि पनि त काम गर्न गाह्रो बनाउने सिचुएसन बनाइदिनु भएन भन्ने कुरा होस्, या भ्रष्टाचारको लागि भनेपछि मैले सोच्दा भ्रष्टाचार चाहिँ किन यति धेरै हुन्छ भन्दा अतियारले प्रपरली काम नगरेर, किन भन्दा अतियारको प्रमुख नै राजनीतिक नियुक्तिबाट आउनु भएको छ भन्ने क्रम भइसकेपछि यो नियुक्ति भएको व्यक्तिहरू या अतियार जस्तो ठाउँमा जहाँ चाहिँ अब हामीले भ्रष्टाचारी थुन्ने नयाँ सरकारले भन्ने बाटो गर्दा अतियारमा चाहिँ त्यही पुरानो मान्छे, त्यही टिका लगाएको मान्छे बसिराख्नु भएको छ भनेपछि गाह्रो हुन्छ भनेर भ्रष्टाचारको संरचना सुधारको कुराहरू थियो, या जति पनि घाइतेको कार्ड बनाइयो, जेनजी क्लिनिकहरू बनाइयो, त्यो कुराहरूमा चाहिँ 10 बुँदे मेरै पहिलाको छुट्टै मागमा सुशीला प्रधानमन्त्रीले त्यो गृहमन्त्री ओमप्रकाश अर्यालज्यूले चाहिँ एकदम पोजिटिभ रेस्पोन्सको साथ काम पनि गरिदिनु भएको हो। बिचमा टकरावहरू पनि भएको थियो उहाँको र मेरो होइन, एकदम जसरी
तपाईँले त गृह मन्त्रालयमै गएर गृहमन्त्रीको कठालो समात्नु भयो भने पनि होला थियो, के सत्य हो त्यो?
होइन, मैले उहाँलाई हात थिएँ त्यस्तो होइन, म त्यहाँ चाहिँ तपाईँको 3-4 घन्टा चाहिँ बसेको हो। जब यो घाइतेको कार्डहरू बनाउने कुरा थियो, घाइतेहरूको उपचारको लागि बुलेट निकालिदिएर घर फर्काइदिइहालेको थियो, अनि फेरि फर्केर उहाँहरू उपचारको क्रममा आउने क्रममा त उहाँहरूलाई गाह्रो भएको थियो नि त, बाइकमा बस्न सक्ने अवस्था थिएन। आशिका दिदीले देखाउनु भएको थियो उहाँहरूको घर एउटा एउटा रुममा काठमाडौँमा बस्न कति गाह्रो भएको, विद्यार्थीहरू धेरै घाइते हुनुहुन्थ्यो, धेरैजना चाहिँ सुदूरपश्चिमको व्यक्तिहरू हुनुहुन्थ्यो, धेरैजना मध्य प्रदेशको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ आफ्नो घरभन्दा पनि टाढा अनि यहाँ पनि उपचार गराउनको लागि पनि गाह्रो भएको अवस्था थियो। त्यो अवस्थामा चाहिँ म एकदम भावुक पनि भएको थिएँ, अनि मेन्टल हेल्थमा पनि मलाई चाहिँ त्यो बच्चाहरूको पेन देख्दा देख्दा गाह्रो भइरहेको थियो। उहाँहरू आफै धर्ना बस्न 8 गोली 9 गोली लागेको हाम्रो भाइहरू, भुवन भाइहरू भनौँ या बादलजीहरू भनौँ, उहाँहरू आफै धर्ना बस्न आउनु भएको थियो। अनि त्यो क्रम चाहिँ एकदमै अनह्युमन भयो होइन। अब हामीले त उहाँहरूको उपचार पनि गराउन सक्दैनौँ भने तपाईँहरूलाई गृहमन्त्रीको रूपमा ल्याएको चाहिँ के काम भयो त भन्ने कुरामा चाहिँ उहाँसँग विवाद चाहिँ भएको थियो। उहाँले पनि भन्नुभएको थियो दसैँ तिहार पछि हुन्छ भन्नुभयो। अनि मैले चाहिँ जो पीडितहरू छन्, पीडितहरूलाई त दसैँ तिहार केही पनि हुँदैन नि त, उहाँहरू त पीडामा हुनुहुन्छ, बाँच्न पाउनु पर्यो पहिला, त्यसपछि पो त यो चाडपर्व भन्ने कुरा त सेकेन्डरी भयो भन्ने किसिमले चाहिँ अलिकति टकरार भएको थियो। तर काम पनि भयो त्यहाँबाट। अहिलेसम्म सरकारले जुन जति घाइतेको वर्गीकरणको काम छ या कार्डहरू वितरण गर्यो या सहज उसको लागि पैसाहरू वितरण गरायो होइन, त्यो कुराहरू पनि त्यहीँको मागबाट या भनौँ त्यो तपाईँले कोठालो समातेको भन्नुभयो, तर त्यो आर्गुमेन्टको एउटा पाएको भनौँ न एउटा प्रतिफल पनि हो, त्यो सङ्घर्षको प्रतिफल। तर त्यही हुँदै गर्दा त्यहाँ भ्रष्टाचारको कुरा थियो, त्यो चाहिँ गृह मन्त्रालयबाट नहुने, यो चाहिँ राष्ट्रपति या त प्रधानमन्त्री कार्यालयले अध्यादेश मार्फत या केही मार्फत मात्रै गराउन सक्ने कुराहरू छ भनिसकेपछि म प्रधानमन्त्रीको वेटिङमा बसेको मान्छे हो। तर 53 दिन दिनरात त्यहीँ बस्दाखेरि पनि उहाँबाट वा उहाँको सचिवालयबाट चाहिँ कुनै पनि किसिमको भनौँ न खबर नै आएन होइन। खबर नै नआउँदै गर्दा उहाँप्रतिको मेरो त्यो सम्मान नै गिरिसकेको थियो। किन भन्नुहुन्छ भने एउटा यस्तो ग्रुप चाहिँ जहिले जाने, जहाँ चाहिँ अहिले आएर उहाँ बोल्दै हुनुहुन्छ बालेन्द्र शाहज्यूको मान्छेहरूले मलाई धम्काउँथे यो त्यो, त्यो बेलामा त टाइम थियो नि त, तपाईँले त्यही बेलामा किन नभन्नु भएको? अनि प्रधानमन्त्रीको पदमा चाहिँ बस्ने कसैले धम्कायो भनेर डराएर कतिवटा डिसिजन गर्नुभएको रहेछ पहिल्यैदेखि, भनेपछि राष्ट्रघाती काम उहाँबाट भइसकेको थियो। अनि त्यही माथि पनि मैले मागेको मागहरू राम्रो थियो भन्दा भन्दै पनि त्यही सरकारको बेलामा 53 दिन दिन र रात जो महिला प्रधानमन्त्री भएको देशमा महिला त्यसरी बस्दा पनि एउटा पनि पोजिटिभ रेस्पोन्स नआउँदा त मलाई उहाँमा त विश्वास थिएन। अनि जब हामी यो सम्झौता कार्यान्वयन गराउनको लागि सिग्नेचर गर्न जाने भन्यो, अघि तपाईँले एउटा नाम पनि छोड्यो जेनजी अलायन्स, मेन चाहिँ रक्षा बमहरूको जेनजी फ्रन्ट या भनौँ या सुदनहरूको जेनजी काउन्सिलले भन्दा पनि मैले देखेको हिसाबले चाहिँ जेनजी अलायन्सले चाहिँ यो हजुर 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 त्यो अलायन्सको समूह छ जेनजी अलायन्सको, अनि त्यसमा स्वतन्त्र भन्दा पनि अलायन्स नै पनि एउटा टिम पनि हो, उहाँहरूले चाहिँ बनाउनु भएको यो सम्झौता थियो होइन मैले देखेको हिसाबले चाहिँ।
अलायन्स तपाईँहरू स्वतन्त्र जेनजी युवाहरूको समूह,
अनि पहिला सुरुमै रक्षाबमज्यूहरूको टिमले छुट्टैवाला लगेको थियो, अलायन्सले छुट्टै टिम लगेको थियो, तर मेरो माग पनि छुट्टै थियो। अलायन्सको टिम चाहिँ म भाटामसम्म पनि आउनु भएको थियो। मेरो मागहरू के के छ भनेपछि मेरो मागमा चाहिँ धेरैभन्दा धेरै कुरा चाहिँ पारदर्शितासँग रिलेटेड थियो भनेपछि उहाँहरूले त्यो पारदर्शिताको कुराहरू सबै आफ्नो मागमा समावेश गरेपछि हामी व्यक्तिगत रूपमा आइडियोलोजी नै या हामी कुनै पार्टीको कार्यकर्ता नै थिएनौँ, व्यक्तिगत रूपमा कतिले कतिलाई चिन्दा पनि चिन्दैन थियौँ। त्यसले गर्दा मिलेनन् जेन-जी भन्ने शब्द चाहिँ त्यो बेलामा गलत भयो। जेन-जीहरू एउटा उमेर समूह हो, एउटा विचारधारा न हो, त्यसमा देश राम्रो बनाउनु पर्छ सबैलाई थियो, कसरी बनाउने, खोला जताबाट बगे पनि नदीमा गएर मिसिन्छ भने जस्तै जतिवटा माग भए पनि शहीद परिवारको होस्, घाइतेको होस् या हाम्रो छुट्टै समूह त्यसको छुट्टै समूह भने पनि देश राम्रो हुनु पर्यो भन्ने कुरामा चाहिँ 10 बुँदे सम्झौता हामीले सुशीला सरकारसँग गऱ्यौँ। गर्न जाने क्रममै सुरुमै चाहिँ हामीले त्यो सम्झौता गर्नुभन्दा अगाडि सर्टेन व्यक्तिहरू जो अहिले हाम्रो गृहमन्त्रीको रूपमा हुनुहुन्छ या भनौँ हाम्रो अहिले सांसदको रूपमा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ मेरो नाम भएन भने सुरुमा अगाडिपट्टि म सम्झौतै गर्दिनँ भनेर जुन बाहिरी रूपमा हाम्रो अजय सोडारीले च्यात्नुभयो त्यो भित्री रूपमा अहिलेको गृहमन्त्रीज्यूले पनि च्यातिसक्नु भएको कागज थियो। मेरो नाम भएन भने म साइन हुन दिन्न जस्तो खालको दम्बकारी कुराहरू थियो। अनि त्यो भइसकेपछि चाहिँ अनि हामीलाई चाहिँ यो कार्यान्वयन गराउनु पर्ने कुरा थियो। किन भन्नुहुन्छ भने यही चुनावमा पनि धेरैजना युवा साथीहरूले चाहिँ हामी उठ्छौँ भन्नुभएको थियो, तर यो 25 वर्षको उमेर समूहले भन्ने जुन छ त्यसमा 26-27 का मात्रै जेन-जीहरू त जेन-जी होइनन्, अरू पनि छन्। अनि उनीहरूले पनि आफ्नो राजनीतिक चेतना चाहिँ यति धेरैसम्म विकास भइसकेको भनौँ या हाम्रो प्रवेश दाहाल भाइहरू हुनुहुन्थ्यो जो चाहिँ अगाडिसम्म नै मदन भण्डारीको रूपमा चिनजान भइसक्नु भएको थियो। सो उहाँहरूले चाहिँ यो उमेर पनि 21 वर्ष गर्ने अनि एउटै व्यक्ति कतिचोटि प्रधानमन्त्री हुन पाउँछ त्यसको लिमिटेसन छैन नेपालमा, बरु दुई कार्यकाल गरौँ जुन चाहिँ युथलाई आउने चान्स पनि दिन्छन् नि त। एकचोटि 10 वर्ष काम गरी पाँचचोटि 5 वर्ष 5 वर्ष गरेर दुईचोटि काम गरिसकेपछि अर्को युथको पालो आउँछ अटोमेटिक, अनि एउटा ग्रो हुँदै जान्छ भन्ने कुराहरू पनि थियो भनौँ, या निष्पक्षीय छानबिन होस् 23 र 24 गतेको घटनाको भन्ने कुराहरू पनि थियो प्रतिवेदनमा। या जसरी यो जेन-जी फुटे ती जेन-जीहरूमा चाहिँ विभिन्न प्रब्लमहरू थियो, उहाँहरू आर्थिक रूपमा पनि कमजोर हुनुहुन्थ्यो, कतिजना भर्खर पढ्दै हुनुहुन्थ्यो, कतिजना यो आन्दोलनले यसरी प्रधानमन्त्री नै भगाउँछ भन्ने सोचै नभएको व्यक्तिहरू हुनुहुन्थ्यो। भनेपछि उहाँहरूलाई जोडेर उहाँहरूको जोस र जागरलाई एकै ठाउँमा राख्नको लागि त हामीले जेन-जी परिषद गठन गर्ने भन्ने कुराहरू पनि अगाडि सारेको थियौँ। अनि त्यतिखेर चाहिँ किन मैले कार्यान्वयन कहिले हुन्छ भन्ने प्रश्न सोध्न चाहिँ कम्पलसरी सम्झेँ भने धेरैवटा शान्ति सम्झौता मैले हेरेँ के पहिला पहिलाको आन्दोलनको, अनि उहाँहरूको पनि त आधीभन्दा काम त्यत्रो 10 वर्ष जनयुद्धको त तपाईँको सर्टेन बाहेक कामै भएको रहेनछ अहिलेसम्मको उहाँहरूको भनिसकेपछि त पेल्ने रहेछ नि त पछि गएर आन्दोलनलाई त। राज्य जब स्थिर हुँदैन त्यो बेलामा चाहिँ जे पनि गर्नको लागि तयार हुने रहेछन् मान्छेहरू, कानुनै हुँदैन रहेछ होइन। तर जब राज्य स्थिरताको हालतमा फर्किँदै जान्छ त्यो बेलामा चाहिँ झन् कम्प्लिकेसन्स बढ्दै जान्छ। अनि नयाँ आउने व्यक्तिहरू त भोटबाट जुन अहिले भन्नुहुन्छ नि यस्तोसँग तपाईँहरूलाई चाहिएको भए आफै चुनावमा उठेर आउनुहोस् भन्ने तरिकाले जुन एउटा दम्बकारी सिर्जना हुन्छ त्यो सिर्जना हुनुभन्दा अगाडि आन्दोलनले लिएर आएको प्रधानमन्त्रीले चाहिँ यो कुरा कार्यान्वयन गराउनु पर्यो कि त कार्यान्वयन कहिलेसम्म हुन्छ भन्ने कुरा लिखित रूपमा जवाफ दिनु पर्यो नत्र हिजोको दिनका पनि सबै थन्केका छन् भनेर मैले उहाँलाई प्रश्न गर्न सोधेको। तर त्यो प्रश्न गर्ने क्रममा चाहिँ उहाँलाई यति धेरै प्रोटेक्ट गरेर राखेका जेन-जीहरू थिए कि आमाले केही गलतै गर्दिनन् भन्ने भाषामा मलाई नै उल्टै चुप चुप बस बस त किन कराइरहेको भन्ने खालको भाषा प्रयोग भयो जुन चाहिँ प्रधानमन्त्री कार्यालयमा होइन। अनि त्यो भइसकेपछि म उहाँहरूलाई के एक्सप्लेन गर्दै थिएँ भने सुशीला प्रधानमन्त्री त अब सबैले दिएकै उमेर हो होइन, सर्टेन समयपछि सबैजनालाई यो जति नै भन्दाखेरि कस्तो नराम्रो बोलेको भन्नु होला, तर एउटा रियालिटी चाहिँ के हो भने जन्मेपछि मान्छे मर्नुपर्छ होइन। सो उहाँको जीवन हुन्जेलसम्म उहाँलाई हामीले देखुन्जेलसम्म त उहाँले स्ट्यान्ड लिन सक्नु होला, उहाँले गरेको हो। तर त्यहाँनिर न राष्ट्रपतिज्यू बस्नु भएको थियो, न विपक्ष दलका मान्छे बसेका थिए, न चुनावपछि आउने राष्ट्रिय स्वतन्त्र पार्टीकै कोही थिए होइन। अनि त्यो क्रममा त भोलिको दिनमा यो कागजको खोस्टो त हो नि, तपाईँले भने जस्तै डस्टबिनै फालिदियो भने पनि कसले जिम्मेवारी लिने, को अकाउन्टेबल बन्ने भन्ने चाहिँ मेरो प्रश्न थियो, जुन चाहिँ अहिले त्यही नै भयो। अहिले त्यही बेलामा सुशीला प्रधानमन्त्रीले यति दिनभित्रमा हुन्छ यो इलेक्सनभन्दा अगाडि नै सर्टेन कुराहरू तपाईँहरूको 10 बुँदे मागबाट 3 बुँदेसम्मको काम चाहिँ अहिले इलेक्सन अगाडि नै गर्नुपर्ने रहेछ, त्यो कामहरू चाहिँ हामी गर्छौँ भन्ने तरिकाले एउटा आश्वासन त दिन सक्नुहुन्थ्यो नि त। तर त्यो बेलामा त उहाँलाई त यत्तिकै फर्मालिटिज पुरा गरिदिनु थियो अनि देखावटी अनुहारको रूपमा उहाँलाई चुनाव गराउँथ्यो। अनि तपाईँ कहिले पनि उहाँले चुनाव पनि राम्रो तरिकाले गराएँ भन्नु भएन कि उहाँले एउटा के भन्नुभएको थियो, इलेक्सन कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ कसैको पनि प्रभाव बिना, कसैको पनि डर बिना होइन, अनि कुनै पनि गलत व्यक्ति चाहिँ त्यहाँनिर उठ्नै पाउनु हुँदैन भनेको चाहिँ ती निर्वाचन आयोगका व्यक्तिहरूले छानबिन गर्नु पर्यो जो उम्मेदवारहरू उठ्दैछन् होइन? उनीहरूले कसैलाई पैसा दिएर प्रभाव पार्दैछन् कि, कसैलाई मिडिया मेनिपुलेसनबाट प्रभाव पार्दैछन् कि, कसैलाई चाहिँ यो म विदेशबाट घरै फर्किन्न भन्ने खालको डर देखाएर आमा बाउलाई प्रभाव पार्दैछन् कि भन्ने कुरा त निर्वाचन आयोगले पनि सोच्नुपर्ने थियो, सर्टेन फ्याक्टरले पनि सोच्नुपर्ने थियो। अनि यो इलेक्सनको बेलामा त 23 र 24 गतेका दोषीलाई यो इलेक्सनको अनुहार बनाएर लिएर आउनु भनेको त हाम्रो आन्दोलनपछि गरेको सबैभन्दा ठुलो दमन हो नि त। जो व्यक्तिले बच्चा बच्ची मरेको बेलामा बच्चा बच्चीको रगत त्यहाँ बाटोमा हुँदा हात हल्लाउँदै बाहिर निस्केको थियो, ती व्यक्तिले निस्किनुभन्दा अगाडि एउटा विज्ञप्ति मार्फत तपाईँहरू गृह मन्त्रालय जानुहोस्, त्यहाँ एउटा क्याबिनेट छ, त्यो क्याबिनेटको फाइल निकाल्नुहोस् भनिने खालको जस्तो विज्ञप्ति कसैलाई त्यस्तो अब भनौँ न, राज्य त हाम्रो कस्तो छ भनेपछि ओपन बोर्डर छ, उहाँहरूले कस्तो भन्नुहुन्छ विदेशी हस्तक्षेप भयो आन्दोलनमा भन्नुहुन्छ। त्यो भन्ने व्यक्ति गृहमन्त्री भइसकेको व्यक्तिले त गोपनीयताको देशको नाममा कसम खाएको हुन्छ नि त, होइन? मैले कसम खान्छु म देशको शान्ति सुरक्षालाई असर पुर्याउँदिनँ भनेर उहाँलाई उहाँको सुरक्षा गर्नको लागि एउटा प्रहरी जिन्दगीभरिको लागि दिएको पनि हुँदो रहेछ। तर त्यही क्रममा चाहिँ उहाँले त्यसरी डाइरेक्ट यहाँ छ यो छ जाऊ अनि यो गर्ने सबै व्यक्ति चाहिँ रमेश लेखक नै हुन् भनेर नाम अङ्कित गरेर झन् त्यो आगोमा घिउ हालिदिने काम गरिसकेपछि देश त झन् जल्ने भयो नि त, होइन? जसरी उहाँ निस्किनु भयो, जुन तरिकाले निस्किनु भयो, जसमा सुमनाजी आफै उहाँको मन्त्री भइसकेको व्यक्तिले बोल्नु भएको अभिव्यक्ति एउटा इन्टरभ्यू हेर्नुभयो भने हामीले कति सम्झायौँ, तपाईँ निक्लिने नै हो भने पनि चुप्प लागेर निस्क्यौँ, त्यो भिडले त्यो प्रोत्साहन नगरौँ भन्दाखेरि उहाँलाई सनरुफ भएको गाडी बिना म निस्किन्न भन्ने खालको दम्बकारी बोली त्यतिखेरै बोल्नु भएको व्यक्ति हुनुहुन्थ्यो नि त। सो जेल हुनुपर्ने चाहिँ कसलाई हो? जसले सिंहदरबार जलाउनको लागि मान्छे प्रेरित गरेर सबकन्सियस माइन्डमा त्यो जलाएको राम्रो हो भन्ने तरिकाले, ओहो जलाउनु भनेको चाहिँ कस्तो हुन्छ नि हाम्रोमा स्वाग भन्ने वर्ड हुन्छ कि एउटा हाम्रो जेनजीहरूको टर्ममा, त्यो जलाउन पायो भने त ओहो मेरो आइडलले भनेको कुरा मैले गरिदिन पाएँ, गुरु दक्षिणा दिन पाएँ भन्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो त्यहाँ। या रवि लामिछाने जस्तो व्यक्ति नखु कारागारबाट निस्किँदा अरू व्यक्ति निस्किँदैछन् भने यी सानसाना पुलिस स्टेसनमा जो चाहिँ एक महिना डेढ महिनाको लागि हिरासतमा बस्नु भएको व्यक्तिहरू म चाहिँ किन निस्किन नपाउने भनेर निस्किनु भयो, होइन? त्यो सबै त सिकाइएको कुराहरू हो नि त। टुकुचामा गाडिदिन्छु, खुट्टा भाँचिदिन्छु भन्दै गर्दा हिजो एउटा सुकुम्बासीले म घाँटी काटिदिन्छु भन्दा उहाँलाई चाहिँ एक हप्ताको लागि जेल हालिदिइसक्नुभयो। भनेपछि आफूले जे रोप्यो त्यही नै फल्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
सरिश्माजी, विशेष गरेर तपाईँले जुन मुद्दाहरू उठाउनु भयो र तपाईँकै नेतृत्वमा करिब 2429 जना घाइतेहरूको गृह मन्त्रालयको परिसरमा, जहाँ चाहिँ मेरो जेनजी सुपुत्र साम्राज्यवाद खड्का पनि तपाईँको सम्पर्क अधिकृतको रूपमा कार्यरत रहेको छ र तपाईँले निरन्तर प्रयासपछि घाइतेहरूको वर्गीकरण लगायतका काम त गर्नुभयो, शहीदहरूको माग र मुद्दा पनि ठाउँमा पुर्याउन धेरै नै सहयोग गर्नुभयो। के छ त अहिले 29 जना त अस्पतालमै र घरमा दुईटा तिनवटा गोल्याएर आँखा नदेख्ने भएर हात खुट्टा नचल्ने भएर का घाइतेहरू पनि छन्। त्यसै गरी अन्य 2400 घाइतेहरूमध्ये सयौँ घाइतेहरू त कामै गर्न नसक्ने अवस्थामा स्थितिमा छन्। के छ यो घाइतेहरूको मुद्दाको सम्बन्धमा बालेन्द्र सरकारसँग र शहीद परिवारको मुद्दाहरूको सम्बन्धमा बालेन्द्र सरकारसँग तपाईँहरूको के किसिमको वार्ता भइरहेको अवस्था छ?
अहिले यस्तो हो, त्यो बेला मैले अघि नै भने राज्य स्थिर थिएन, त्यही भएर चाहिँ त्यो बेलामा परिवारहरू जसको फ्यामिलीहरू बित्नु भयो उहाँहरू घरमै पनि हुनुहुन्थ्यो, धेरैजनाको अब काम पनि हुने भयो। अनि त्यसपछि उहाँहरू चाहिँ अहिले एउटा सङ्गठन नै बनाउनु भएको छ, अभिभावकहरूको समिति पनि, अनि घाइतेहरूको पनि एउटा छुट्टै सङ्गठन पनि बनाउनु भएको छ। घाइतेले अस्ति 24 बुँदे माग पनि राख्नु भएको छ गृह मन्त्रालयमा, अनि हुन्छ भन्ने आशा चाहिँ छ उहाँहरूमा। या भनौँ शहीदको फ्यामिलीले पनि आफ्नो मागहरू राखिराख्नु भएको छ, होइन? त्यहाँबाट धेरैजना शहीदको अब अभिभावकहरूलाई चाहिँ रोजगारी चाहिँ कुलमान घिसिङज्यूले, यो अहिलेको सरकारले त नभनौँ, कुलमान घिसिङज्यूले त्यही बेलामा 16 जना जति 16-17 जनाको रोजगारीको व्यवस्थापन पनि मिलाइदिनु भएको रहेछ शहीद फ्यामिलीहरूको लागि। अनि घाइतेहरूको कुरा गर्ने नै हो भने चाहिँ घाइतेहरूमा तपाईँले भने जस्तै एउटालाई त अहिलेसम्म होस पनि आएको छैन, जेन जी आन्दोलनमा आँखा चिम्लेको व्यक्ति अहिलेसम्म आँखा खोलेको पनि छैन, जिउँदो शहीदको रूपमा हुनुहुन्छ। या भनौँ अर्को हाम्रो एकजनाको चाहिँ गोली यहीँनिरबाट लागेर यसरी उडेर गएको छ, दुइटै आँखा छैन। हाम्रो सञ्जीव दाईको हात छैन, प्रकाश बोहरा दाईको खुट्टा त्यस्तो भइरहेको छ, होइन? अनि एउटा हजुर लिजाको भन्दै
लिजा अधिकारी 21 वर्षीय दुईटा गोली लागेर अहिले फेरि पुनः अस्पताल भएर नेपालमा उपचार गर्न नसक्ने र दिल्ली लानु पर्ने पैसा नभएर अहिले नेपालकै अस्पतालमा सुतेर अवस्था छ।
हजुर मेरो मागमा पनि के थियो भने घाइतेको उपचार तथा तपाईँको दीर्घकालीन सुझाव सल्लाह सुझावको कुरामा चाहिँ दीर्घकालीन सम्मको सोच हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो।
हेर्नुहोस्, व्यवस्थापन हुनु पर्यो।
अनि त्यही माथि पनि एउटा व्यक्तिको सङ्घर्ष सबैको त्यही हुन्छ भन्ने कुरा हुँदैन, एउटै छातामा हेर्नु भएन। ती घाइतेहरूलाई चाहिँ छुट्टै रूपमा तपाईँहरूलाई के चाहिएको छ भन्ने किसिमले चाहिँ बसेर वार्ता गरेर उहाँहरूको माग मुद्दाहरू चाहिँ सम्बोधन गर्नुपर्छ भनेरै जेन-जी परिषद पनि खोलिएको, तर त्यो पनि बनाइएन सरकारले। अनि यही क्रममा चाहिँ हामीले पहिल्यैदेखि भनेको हो, यो कतिवटा छर्रा अहिलेसम्म शरीरभित्रै छ। जब शरीरमा कुनै कुरा शरीरको बाहेक बाहिरको कुरा छिर्छ, शरीरले एन्टिबडी पुरै क्रिएट गरेर त्यहाँ केही न केही भोलिको दिनमा प्रब्लम त हुन सक्छ। त्यसले गर्दा एकदम सूक्ष्मभन्दा सूक्ष्म तरिकाले मान्छेहरूको भित्रभित्रसम्म छिरेको छ, जुन चाहिँ निकाल्न यहाँको नेपालमा क्यापेबलसँग सक्ने अवस्था नै छैन भनौँ न। अनि यो हात खुट्टाहरूमा जसको गोलीहरू लागेको छ उनीहरूको हात खुट्टा चाहिँ जस्तै लिजा बहिनीको चाहिँ पहिला लागेर अहिले हात सुक्दै गएको हो क्या, जहाँ गोली लागेको त्योभन्दा तलको हात पनि सुक्दै गएको। ती लिजा बहिनी ती नै हुन् जो चाहिँ आफ्नो हात यसरी बोकेर रवि लामिछानेलाई जेलमा ढोकामा शुद्ध भेट्न जानुभएको व्यक्ति हो, घन्टीको फुल समर्थन व्यक्ति हो।
र उहाँलाई चाहिँ चुनावी घोषणा सभामा लगेर रवि लामिछानेजीको नजिक लगेर राखियो। अहिले उनी अस्पतालमा जाँदाखेरि राजसभाको एउटा कार्यकर्ता पनि भेट्न नगएको अवस्था छ।
हजुर हजुर,
हेर्नुहोस् त परिस्थिति कसरी प्रयोगको पात्र हुनु परेको छ घाइतेहरू। तपाईँलाई के लाग्छ, अझ प्रयोगको पात्र बन्दै जाने हो नेपाली समाज?
होइन, अब अहिले पनि धेरैजनालाई चाहिँ आशा थियो समानुपातिक दिन्छन् भन्ने, घाइतेहरूलाई पनि धेरैजनाको आशा थियो केन्द्रीय सदस्य भए पनि बनाइदिन्छन्, जसको राजनीतिक रुचि भएका घाइतेहरू थिए उनीहरूले गर्न पाउँछन् भन्ने, त्यहाँबाट पनि वञ्चित गराइरहेको छ उहाँहरूलाई। प्रयोगको पात्र त हामी इलेक्सनकै बेलामा भइसक्या हो कि।
भइसक्नु भयो तपाईँहरू,
हजुर, हामी मात्रै होइन, सबै नेपाली नै इलेक्सनकै बेलामा चाहिँ भइसक्नु भएको हो। किन भन्नुहुन्छ भने 23 र 24 गतेको गौरीबहादुर कार्की आयोगले 3 महिनाभित्रमा आफ्नो रिपोर्ट पुर्याउँछु भन्यो। त्यसले सार्दा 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 इलेक्सन सकिसकेपछि पनि निकालेन र पनि मान्छे चुप लागेर बसिरहे होइन। जसरी त्यो रिपोर्ट निस्किँदै गर्दाखेरि त्यो रिपोर्ट इलेक्सन अगाडि चाहिन्छ भनेर माग्ने बोल्ने बेलामा म थिएँ होइन। त्यो बेला मैले जति ठाउँमा पनि गएर आँखामा पट्टी बाँधेर भोट कसलाई हाल्ने, यो मान्छेले 23 गते केही गल्ती गरेको छ कि छैन, 24 गते देश जलाएको छ कि छैन नि हामीलाई थाहा छैन।
चुपचाप घन्टी छाप।
अनि त्यो चुपचाप भनेर त हुँदैन नि त, हामी त प्रश्न सोधौँ भन्ने खालको मान्छेहरू थियौँ नि त। मैले त्यही त भने त, मलाई बोल्न दे सरकार भनेको कुरा गएर चुपचापमा परिवर्तन भएको त त्यो बिचमा हामीले कसैले बुझ्नै सकेनौँ भन्ने भाषा मैले भनिरहेको हुन्छु धेरै ठाउँमा होइन। अनि त्यो बोल्न दिने ठाउँमा चाहिँ कसलाई भोट हालेको, मैले त बालेनलाई हालेको, यो पो छ त भन्नुहुन्छ अहिले आएर आफ्नो सांसद चिने छैनन् मान्छेले होइन। अनि डर पनि भयो, प्रभाव पारे। विदेशमा भएको हाम्रो जति पनि नेपाली समुदायका यो युथहरू हुनुहुन्थ्यो उनीहरूले चाहिँ आफूले भोट हाल्न नपाउने भएपछि आमा बाउलाई भए पनि नयाँलाई हाल है भन्नुभयो। उहाँहरूले राम्रो सोचले भन्नुभयो, तर त्यो आमा बुवा जसले चाहिँ राजनीति कस्तो हुन्छ भन्ने बुझ्नु भएको थियो, राजनीतिमा प्रतिपक्षको जरुरत कसरी कति धेरै छ या क्वेसन सोध्नुपर्छ भन्नेहरूको पनि माइन्ड चाहिँ प्रभावमा परेर ल हुन्छ मेरो त छोराछोरीले घर आउँदिनँ भने जोसुकै जितोस् बरु म भोट हालिदिन्छु भन्ने किसिमले भोट हालिदिनु भयो होइन। त्यही बेलामा प्रयोगको पात्र भएनौँ हामी। जसरी मिडिया मेनिपुलेसन भइरहेको थियो, हरेकचोटि गलत को हो भन्ने कुरा चाहिँ सोध्नै नदिने। अहिलेसम्म पनि म सोधिरहेको छु कि जेन-जी मर्या त हो नि, कसले मार्या त, कसले मारे? मलाई त्यति मात्रैको एन्सर अहिलेको सरकारले पनि दिन सकेन, हिजोको सरकारले पनि दिन सकेन। अहिले ती जेनजीहरू 24 गते गएकोलाई फौजदारी अभियोगबाट जेल कोचेको कोचै छ, तर फेरि त्यही प्रहरीहरू जसले ती जेनजीहरूलाई गोली चलायो ती चेन अफ कमान्ड कहाँ पुग्यो, कसले उनीहरूलाई चलाऊ भन्यो कि आफ्नै मनमर्जीले चलाए होइन?
त्यो त सुरक्षाकर्मीहरूको हकमा गौरीबहादुर कार्की आयोगले सिफारिस गरे तापनि नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानका कर्मचारी तथा अन्य तल्लो दर्जाका जवानहरू लगायतलाई कारबाहीको सिफारिस गरिए तापनि तपाईँको फेरि अर्को एउटा कार्यदल बनाएर अहिले पुनः जाँचबुझ गर्ने भनेर बालेन्द्र सरकारले निर्णय गरिसकेको छ। त्यो कार्यान्वयन पनि भइरहेको छ भन्ने कुरो समाचार माध्यममा तपाईँ हामीले सुनि नै रहेका छौँ। तपाईँले विदेशमा बस्ने नेपालीहरूले चाहिँ घन्टीमा भोट हाल्न आफ्ना अभिभावकहरूलाई पनि दबाब दिएको भनेर कुरा राख्नुभयो। अब तपाईँ पनि 3 वर्ष वैदेशिक रोजगारीमा कार्य गरेर आउनुभएको, सानै उमेरमा 18 वर्षको उमेरमा विदेश जानुभएको र करिब 67 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूले श्रम स्वीकृति लिएर खाडी लगायत अन्य मुलुकहरूमा रगत र पसिना बगाएको र महिनामा करिब 100वटा शवहरू आएको त तपाईँलाई राम्रो ज्ञान नै छ। अब हेर्नुहोस् त, ती प्रकाश बोरा जुन रगतले अघि भर्खर तपाईँले नाम लिनुभयो, खुट्टामा गोली लाग्यो, ढाडमा गोली लाग्यो, उहाँ चाहिँ रुसी सेनामा कार्यरत करिब 2.5 वर्ष कार्यरत रहेर फर्किएको अवस्था र त्यसै अन्य 6जना घाइतेहरू पनि रुसी सेनामा कार्य गरेर यहाँबाट भिजिट भिसा पैसा तिरेर दुबई जाने, दुबईमा 4 देखि 8 लाख खर्च गरेर रुसको पासपोर्ट लिनको लागि र $2000 लागि 100 27 जनाको मृत्यु भइसकेको अवस्था, 70 जना हराइरहेको अवस्था र 1800 युवाहरू रुसियामा कार्यरत अवस्था। हेर्नुहोस् त देशको हालत, युवाको हालत के भन्नुहुन्छ हाम्रो युवाहरूको पलायनलाई?
अब यस्तो यो युवाहरूको पलायन चाहिँ यसलाई नेगेटिभ भन्दा पनि मैले चाहिँ अलिकति पोजिटिभ वेमा पनि हेर्नुपर्छ जस्तो लाग्छ होइन। अब यो हामी यस्तो कम्पोजवाला यस्तो दबाइएको सोसाइटीमा थियौँ, व्यक्तिवादीबाट यो नेपालको संविधान आउनै कति समय लागेको थियो र अब अस्ति भर्खर आएको जस्तो कुरा हो। यो कानुन नै भर्खर बन्दै गरेको देशमा चाहिँ त्यो पुँजी जम्मा गर्नको लागि नै गाह्रो थियो कि व्यक्तिहरूसँग घर बनाउनैको लागि पैसाहरू गाह्रो थियो। अनि अहिले बाहिर गएर अलिकति हाम्रो आर्थिक स्थितिमा पनि सुधार आएको छ। यो धेरैजनाको बाध्यता हो। मेरो भाइ पढाउनको लागि बाहिर जानुपर्ने मेरो बाध्यता हो। हामी नर्मल फ्यामिलीकोबाट भएपछि उहाँहरू आफ्नो देश जो चाहिँ शान्तिको देश भनेर हामीले भन्नु परे, ती देशका मान्छे गोर्खा आर्मीमा होस्, रुसी आर्मीमा होस् या इन्डियन आर्मीमा होस्, पैसाको लागि आफ्नो ज्यान दाउमा राखेर अर्काको देश भनेछ जुन देशले पनि हामीलाई चाहिँ राम्रै गर्छ उसकै खिलाफ पनि लड्न जानुपर्ने चाहिँ बाध्यता बनाएको छ।
युक्रेनमा मात्रै तपाईँको 20 जना बन्दीको रूपमा रहेको अवस्था छ नेपाली युवाहरू।
हजुर छ।
भन्नुहोस्,
हाम्रो एकजना भाइको पनि दाई अस्ति नैदेखि सुजन सुवेदी, उहाँको पनि एकदम धेरै कुराहरू यसमा आइरहेको छ, उहाँको दाईलाई पनि समातेको छ भन्ने तरिकाले। अनि हामीले त्यही त भन्दैछौँ त, यो सरकारले यो बाहिर गएको व्यक्तिहरूलाई ल्याउने कुरा त परै जाओस्, अहिलेको अर्थतन्त्रमा दुईटा कुरा गरिदिनु भयो क्या। रवि लामिछानेले 100 दिनमा फिर्ता लिएर आउनु भन्नुहुन्छ, अब अर्थमन्त्रीज्यू विदेश जाने भए हामी पैसा लिन्नौँ यत्तिकै पठाउँछौँ भन्नुहुन्छ होइन। अब यो कुरा चाहिँ अलिकति म्याच हुन सक्छ।
कन्ट्राडिक्टरी भयो भन्न खोज्नुभएको
हजुर, अनि त्यो पनि छ। अनि हाम्रो भनौँ न परराष्ट्र मन्त्रीज्यूले चाहिँ अहिले नै आइहाल्न सक्ने अवस्था छैन भन्नुहुन्छ। यो एउटै मन्त्री परिषद हो, एउटै सभापति हो, एउटै पार्टी हो र पनि यति धेरै कम्प्लिकेटेड छ भनेपछि हिजोको दिनमा त झन् मन्त्री पार्टी यति धेरै हुँदा भागभण्ड झन् कति कसरी मिलेको थियो भन्ने कुरै झन् डरलाग्दो कुरा रहेछ होइन। तै चुप मै चुप किन हुन्छन् मान्छे भन्दा त्यस्तै रहेछ।
बल्ल थाहा हुँदै आयो। सरिश्माजी, जस्तै जेन-जी अगुवाहरू, जस्तै सुदन गुरुङको काउन्सिल अफ जेन-जी त सम्पूर्ण रूपमा बालेन शाहको टिमबाट रासोपामा गएर पुरुषोत्तम यादवले त मधेस मूलबाट एक नम्बरमा सांसदै पड्काएको अवस्था, अन्य युवाहरू पनि धेरैले सांसद र धेरै अहिले विभिन्न मन्त्रीका सचिवालयमा रहेको अवस्था। हाम्रो एकजना बहिनी सायरा बानो कि मैले ठ्याक्कै नाम उहाँ पनि ऊ पनि 24 वर्षमै सांसद भएको अवस्था।
अप्सना बानु
तपाईँ रक्षा बम, भावना राउत, तनुजा पाण्डे, जुन हाम्रो मिराज ढुङ्गाना, प्रवेश दाहाल, सुरेन्द्र कार्की, रवि किरण हमाल, सुनिल सिंह, अजय सोडारीहरूलाई चाहिँ घन्टी बजाउन जान किन मन लाग्यो? सांसद मन्त्री पड्काउनुहुन्थ्यो त, के कारणले हो घन्टी बजाउन मन नलागेको?
होइन, यस्तो छ हाम्रो यसमा नाम भन्नुभएको धेरैजना चाहिँ अहिलेसम्म ब्याक हुनुहुन्छ, धेरैजना चाहिँ इन्डाइरेक्टली चाहिँ अलरेडी घन्टी हुनुहुन्छ होइन।
ए भित्रभित्र घन्टी बजाइराख्नु भएको अवस्था छ।
हजुर हजुर। अनि धेरैजना चाहिँ हाम्रो सुनिल दाईहरू चाहिँ जुन हुनुहुन्छ सीमा विवादको कुरामा चाहिँ उहाँहरूले एकदम आवाज उठाइराख्नु भएको छ। यही क्रममा चाहिँ अजय सोडारीहरूलाई त अस्ति एक हप्ताको लागि जेल पनि हालिदिनु भयो, बिर्जन विक दुईजना दाईहरूलाई त जेल पनि हालिदिनु भयो होइन।
अजय सोढा, बिर्जन विक,
यस्तो छ, सबैजना जानुपर्छ भन्ने पनि छैन, सबैको आइडियोलोजी डिफ्रेन्ट हुन्छ, जहाँ पनि जान पायो, घन्टीमै जानुपर्छ भन्ने छैन। कङ्ग्रेस, एमाले तपाईँहरू जहाँ गएर हामी सुधार गर्न सक्छौँ भन्नुहुन्छ त्यहाँ गएर सुधार गरेर युवा नेतृत्व ल्याउन सक्छौँ भन्ने ठाउँमा चाहिँ जानु पर्यो, ल्याउनु पर्यो युवा नेतृत्व होइन। अब यही क्रममा चाहिँ हाम्रो पुरुषोत्तम यादवज्यूहरू जानुभएको छ, शिव यादवज्यूहरू जानुभएको छ, या बब्लु गुप्ताजी जानुभएको छ, जो चाहिँ प्रधानमन्त्रीले सीमा मिच्यो रे नेपालले भन्दाखेरि मन्त्री भइसकेको व्यक्ति उल्टै यहाँ मिचेको छ भनेर फोटो हाल्नुहुन्छ। त्यसले देशको रक्षा गर्छ भनेर मैले पत्याइदिनु पर्ने भन्ने चाहिँ कहाँ लेखेको छ होइन। पुरुषोत्तमजी जो जानुभएको हो एकदम मिल्ने साथी पनि हुनुहुन्थ्यो या हुनुहुन्छ पनि, हामीले होइन अहिले उहाँलाई जेनजीहरू जेलमा छन् भन्ने कुरामा बोल्नु छैन, किनभने उहाँले लिएको आन्दोलनको अनुमति हो व्यक्ति।
उहाँ र सबल गौतमले
हजुर हजुर। अनि उहाँले लिएको आन्दोलनको त्यो सिग्नेचरमा घरमा खाना खान बोलाएँ अनि खानामा विष हालेर दिएँ, मान्छे बिरामी भयो, मलाई मतलब छैन भनेर हुँदैन। तपाईँले आन्दोलन गर्ने भन्ने घोषणा गरेर शान्ति सुरक्षा माग्नुभयो, ती शान्ति सुरक्षामा त्रुटि भए, त्यसपछि कोही मान्छे मरे, कोही मान्छे घाइते भए, कोही मान्छे जेलमा छन् भनिसकेपछि घाइते भएकोलाई बचाउन र जेलमा भएकोलाई चाहिँ एउटा अधिकारसहित ससम्मानसहित बाहिर निकाल्नको लागि त उहाँहरूले अहिलेसम्म पोडियममा कतिचोटि बोल्नु भएको छ भन्ने बित्तिकै उहाँहरू जेन-जीको हो कि राष्ट्रपाको हो कि जेन-जीको आन्दोलनको अगाडिदेखि राष्ट्रपासँग मिसेर जेन-जी आन्दोलनमा छिरेका मान्छेहरू पनि हुन सक्छन् भन्ने कुरा चाहिँ त्यहाँ छ। अप्सना बानुज्यूले चाहिँ बोल्नु भएको छ, तर एउटा सांसदले चारचोटि एउटै कुरा पोडियममा उठाइसक्दा पनि त्यो कुरा कार्यान्वयन हुँदैन भनेपछि चाहिँ यसलाई यो सरकारलाई कि त कर्मचारीले नटेरेको हो कि त कर्मचारीले चलाएको सरकार हो, सरकार चुप लागेर हेरी मात्रै रह्यो होइन? नत्र सरकारमा एउटा रोस्टरमा बोलिसकेको कुरा चारचोटि अप्सना बानुले निष्पक्ष छानबिन हुनुपर्छ, जेल सम्हाल्नु भएका छन् व्यक्तिहरू भन्दा अहिलेसम्म छानबिन समिति गठन गर्न सकेको छैन। अनि 24 गतेका जी दोषी पुलिसहरू छन् उहाँहरूलाई चाहिँ फौजदारी अभियोग लाग्दैन भन्ने निर्णय भइसक्यो, होइन? अनि फौजदारी अभियोग चाहिँ कसलाई लाग्छ भन्यो भने अघिल्लो दिन मारे भनेर भोलिपल्ट पुलिसका युनिफर्म लगाएका भाइ बहिनीहरूलाई, होइन? अघिल्लो दिन मारे भनेर भोलिपल्ट, अघिल्लो दिन मात्रै पनि होइन, 24 गते जहाँ दुईजना प्रहरीको मृत्यु भएको छ त्यहीँ अरू व्यक्तिहरू या अरू आन्दोलनकारीहरूलाई प्रहरीले पहिला गोली चलाएर मारेको पनि छ। धीरज श्रेष्ठ भाइ, जुन भाइको मैले कुरा गर्छु, ऊ पुलिस स्टेसनको बाहिरपट्टि बितेको, उसलाई देखिसकेपछि त्यो आक्रोशित भिड झन् आक्रोशमा परिवर्तन भएको थियो, जसले मुठभेडमा उताबाट गोली चलाउँदैछ भनिसकेपछि यताबाट मैले पनि ढुङ्गा चलाएँ भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। तर कानुन सम्मत कुराहरूमा यो धेरै कुरा गलत छ। यसलाई चाहिँ तपाईँले यही नेपालको अहिलेकै संविधान या अहिलेकै कानुनले त यो सबै दोषी हुन्। त्यसको लागि तपाईँले सङ्कटकालीन हिसाबले हेर्न सक्नु पर्यो। देशमा सङ्कटकालीन हिसाब लागेको थियो, हात हतियार खोसिए भनेको छ, तर खोसिएर चलाइएको थिएन। किन खोसिए भन्दा तिमीहरूले हामीलाई गोली चलाउँदै थियौ, त्यही भएर खोस्नुपर्ने बाध्यता आयो। अब यसलाई जति छिटो मान्छेले एक्सेप्ट गर्न सक्यो त्यति हो, होइन? आन्दोलन जहिले पनि हुने त्यस्तै नै प्रविधिबाट रहेछ। एकतर्फबाट उताले गोली चलाउँदैछ, एकतर्फबाट ढुङ्गा हानिँदै थियो। किन भन्नुहुन्छ भने 23 गतेको अवस्था देखेको थियौँ नि त, त्यो ब्यारिगेट नै स्ट्रङ बनाएर प्रहरी प्रशासन त्योभन्दा धेरै भएर स्ट्रङली, जसरी अहिले इन्डियामा त्यो कक्रोच पार्टीको त्यो आन्दोलन हुन आँटेको थियो, त्यो बेलाको ब्यारिगेट देख्नुभएको थियो, कहाँदेखि कहाँसम्म थियो ब्यारिगेटहरू, कसरी प्रहरीहरू थिए, या त्यो एउटा सेफ्टी कन्सर्न त अहिलेको केटाकेटीहरू यस्तो एग्रेसिभ पनि छन् भनौँ, वेट गर्न पनि नसक्ने खालको अवस्था छ भनेपछि त सरकार पनि त समयअनुसार चल्ने होला नि त, सरकार पनि समयअनुसार चल्ने होला, होइन? अब त्यहाँ यति युथले चाहिँ इन्टरनेसनल लहरू हेरिरहेछ, इन्टरनेसनल ल मार्फत पनि अघिल्लो दिन पनि विभिन्न कुराहरू चाहिँ यो चाहिँ हिंसात्मक हुनसक्छ भन्ने खालको न्युजहरू आइरहेछ भनेपछि तपाईँहरू ध्यान नदिने, जो आएर पनि त्यहाँ ढोकासम्म पुगुन्जेलसम्म त्यो हाम्रो एकजना प्रधानमन्त्रीको स्वकीय सल्लाहकारमा हुनुहुन्छ ऋषि थापा, उहाँलाई हेर्नु भएको छ प्रहरीको गाडीमा सबैभन्दा सुरुमा चढ्ने व्यक्ति, जो चाहिँ त्यो भनौँ न संसद भवनको त्यो ढोकामा एउटा प्रहरीको त्यो के के एउटा ट्याङ्क, आर्मीको ट्याङ्क समथिङ के थियो त्यो, त्यसमा चढेर भाषण गर्ने व्यक्ति चाहिँ अहिले प्रधानमन्त्रीको स्वकीय हुनुहुन्छ। उसले उचालेर लग्यो भने त त्यहाँसम्म माइकिङ गर्दै गर्दै मान्छे, अनि अहिले आएर ऊ चाहिँ बाहिर राजनीतिक भएर बस्न पाउने, अनि त्यहीँ अगाडि पुगेका मान्छेहरूलाई चाहिँ जेलमा, त्यति पनि होइन, 23 गते गोली खाएको मिलन भाइ जेलभित्र छ क्या अङ्कल, यहाँ तपाईँको एउटा गोली खाएको छ होइन, अनि त्यसपछि त्यो उसले हातमा एउटा गोली खाएको छ, त्यो दिन मरेको भए अहिले शहीद भनेर उसकै त्यो कतिचोटि उसकै फोटो प्रयोग गरिसक्थ्यो यो राष्ट्रपाले, थाहा छैन, अहिले कारागारमा भएको अवस्था छ।
अहिले कारागारमा भएको अवस्था छ।
अनि जो व्यक्ति त ऋषि थापाहरू जस्तो व्यक्ति, जसले चाहिँ मलाई त्यो बेलामा पनि सुशीला प्रधानमन्त्रीको प्रश्न सोद्धाखेरि गलत औँलाइएको व्यक्ति हुनुहुन्थ्यो, जसले चाहिँ पहिलेदेखि चम्चागिरी बाहेक केही गर्न सक्नु भएको छैन, उसलाई स्वकीयको रूपमा तपाईँले लिएर जाँदै गर्दा ती घाइतेहरूप्रति गरेको अन्याय होला नि त, होइन? जो व्यक्तिले चाहिँ अगाडिसम्म लिएर गएर त्यहाँ छोडिदिएर बच्चा बच्चीहरूलाई ऊ आफू त्यसपछिदेखि थिएन भनेपछि म त यो आन्दोलनमा गलत गर्यौ तिमीहरूले बच्चा बच्ची बोलाएर बच्चा बच्ची यसरी प्रयोग गर्ने होइन, यो किन यो आन्दोलनमा यसरी पारदर्शिता छैन, कसले गरेको आन्दोलन थाहा छैन, केटाकेटी किन यसरी दौडिए थाहा छैन, यो भएभरको एउटा ग्लोरिफाई गर्ने आन्दोलनलाई ग्लोरिफाई गरेर फेस्टिभल, म्युजिक फेस्टिभल जस्तो बनाइदिएको थियो व्यक्तिले, त्यो ग्लोरिफाई चाहिँ गर्नु भएन भन्ने कुराहरू पनि त थियो नि, होइन? सो धेरै धेरै अभियन्ताहरूले पनि त्यो बेलामा साथ समर्थन जनाउँदै गर्दा मान्छेको भिड बढाएको थियो, त्यहाँ भएको छ अहिले, अनि अहिले लगेर जेलमा हालिदिएको छ भने चाहिँ एकचोटि निष्पक्ष छानबिन चाहिँ होस् भन्ने माग हो।
सरिश्माजी, हामी कार्यक्रमको करिब करिब अन्तमा आइसकेको अवस्था छ। तपाईँले कक्रोच जनता पार्टीको कुरा ल्याउनु भयो, के छ त अब कक्रोच जनता पार्टीले जुन अभिजित दिपकेले अमेरिकामै बसेर जुन किसिमले एउटा भारतका न्यायाधीशले चाहिँ अब यो बेरोजगार र सामाजिक सञ्जाल मात्रै प्रयोग गर्ने युवाहरू चाहिँ कक्रोच हुन् भनेपछि त्यो पार्टी भन्नाले एउटा अभियानको जन्म भएर 24 घन्टामै करोडौँ फलोवर्सहरू इन्स्टाग्राममा भएको अवस्था छ र त्यसले अहिले भारतको राजनीतिलाई निकै तरङ्गित बनाएको, अभिजित दिपकेलाई त पन्जाब राज्यमा ज्यान मार्ने प्रयासै भएको अवस्था पनि समाचारहरूमा सुनियो। के अब हाम्रो सरकारले राम्रो काम गर्यो, हालको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह सरकारले राम्रो काम गर्यो, तपाईँहरूको जेनजीहरूको माग र मुद्दालाई सम्बोधन गरिदिनु भयो भने त तपाईँहरूले समर्थन गर्छु भनेर कतिपय प्लेटफर्ममा बोलिसकेको पनि अवस्था छ।
हजुर हजुर एकदम हजुर हजुर।
केही गरी बालेन्द्र शाह सरकार पनि पुरानै सरकारहरूको जस्ता खालि बोतलमा पुरानो रक्सीको सट्टा नयाँ रक्सी भयो भने चाहिँ तपाईँहरू पनि कक्रोच जनता पार्टी जस्तै अभियान खोल्ने तयारीमा हुनुहुन्छ? यो नै मेरो अन्तिम प्रश्न हो।
होइन, अब यस्तो हो, मैले चाहिँ तपाईँलाई भारतीय कक्रोच पार्टीको बारेमा मैले त्यति धेरै जानकारी त लिएको छुइनँ, या सोसल मिडियामा चाहिँ हाम्रै सर्टेन सांसदहरूले फलो गर्नु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ थाहा भएको थियो। तर उहाँको त्यो मलाई त्यो भन्दा पनि त्यो एउटा कस्तो थियो भने आन्दोलन भनिसकेपछि जुनै पनि विषयमा हुन आँटेको आन्दोलन जो व्यक्ति त्यो विषयबाट पीडित हुन् उनीहरूको लागि ठुलो मुद्दाको बराबरको कुरा हो। त्यहाँ चाहिँ उहाँहरूले स्टुडेन्टको पेपर लिक भएकोबाट कुराहरू स्टार्ट भएको थियो भनेपछि स्टुडेन्ट जति पनि छन् त्यसमा त उनीहरूको लागि त त्यो मुद्दा ठुलो मुद्दा भयो होइन। जस्तै हाम्रो जेन-जी आन्दोलनमा सुशासन र भ्रष्टाचारको मुद्दा थियो, अहिले त्यो सुस्ताको आन्दोलनमा सीमा मिचेको कुराहरू छ, या दृष्टिविहीनहरूको आन्दोलनमा चाहिँ उहाँहरूले स्वरोजगार हुन पाउनु भएन, सरकारले दिएन भन्ने कुरा छ, या जति पनि त्यहाँ महिलाहरू बलात्कृत भएर पनि बाटोमा आइसक्नुपर्ने अनि मात्रै न्याय पाउने अवस्था छ। त्यो क्रम पनि देखिँदै जाँदाखेरि चाहिँ मैले के भने आन्दोलन गर्नु यो लोकतान्त्रिक मुलुकको एउटा बाटो पनि हो, आन्दोलन मार्फत आफ्नो कुराहरू राख्नु भनेको यो बेटर डेमोक्रेसीको प्र्याक्टिस पनि हो। आन्दोलन भनेको हिंसात्मक होइन, शान्तिपूर्ण आन्दोलन गर्न जसले पनि पाउनुपर्छ, आफ्नो अभिव्यक्ति जसले पनि दिन पाउनुपर्छ। तर त्यहाँ कतिको मान्छे आउँदैछन् भन्ने कुरा चाहिँ मापन र शान्ति सुरक्षा जसरी हाम्रो पुरुषोत्तमहरूले मागेका थिए त्यो शान्ति सुरक्षा दिन चाहिँ हाम्रो नेपाल सरकार चुकेको थियो। मैले त्यति भन्न खोजेको, नेपाल सरकार यस्तो शान्ति सुरक्षाको कुरामा चुकेरै यति ठुलो विनाश भएको हो, अब चाहिँ नचुकोस्। जसरी जुन त्यो आन्दोलनमा त्यो बेरिगेट कक्रोच पार्टीले लगाइएको थियो, त्यो बेरिगेट इन्डियन प्रहरीले लगाएको बेरिगेट तोड्न सक्ने अवस्था जसरी सिरियस तरिकाले थिएन, त्यसमा घुसपैठिया भयो भने पनि प्रहरीले नियन्त्रण गर्न सक्ने अवस्था थियो नि त। हो त्यो अवस्था यहाँ सिर्जना गरेनन्, आफूले लुट छोडिदिए अनि पछि आफूलाई घात भयो भन्ने कुरा चाहिँ त्यहाँ छ भन्ने हो।
हस् सरिश्माजी, तपाईँले आफ्नो अमूल्य समय दिएर जुन हाम्रा दर्शक दीर्घालाई तपाईँले आफ्नो जेन-जीका माग मुद्दा र जुन सकारात्मक सन्देशहरू फैलाइदिनु भयो त्यसको लागि म तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्।